हामी यो हिन्दु राष्ट्र भन्ने चाहिँ अहिले पछि आएर 200-400 वर्ष अगाडि हिन्दु राष्ट्र भनिन थाले हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यताको विकास यो सनातनदेखि चल्दै आएको र सनातनबाट विकास हुँदै आएको थियो। हिन्दू भएर वेद बनेका होइनन्। सनातन हिन्दू धर्मले सनातन बनाएको होइन। सनातनलाई पछि आएर एक शाखालाई हिन्दू भन्न थालियो। सनातन हाम्रो धर्म हो। मेरो विचारमा सनातन हाम्रो धर्म हो, पछि आएर हिन्दू भनियो। सनातन हामी सबैले व्यवहारबाट हाम्रा पुर्खाले मान्दै आएको कुरा हो, जसप्रति हाम्रो सम्मान छ, प्रेम छ, जसमा हाम्रा सोह्र संस्कारहरू हाम्रो सनातनसँग जोडिएको छ। एउटा मात्रै होइन, अनेक संस्कारहरू। त्यसकारण कोही पनि हामी सनातनको पृष्ठभूमिबाट आएका मान्छेले मेरो विचारमा धर्म एउटा स्वेच्छाको विषय हो। हामी हाम्रो सनातनमा विश्वास गर्दछौँ, हाम्रो सभ्यतामा विश्वास गर्दछौँ, हाम्रो संस्कृतिमा विश्वास गर्दछौँ, हाम्रा संस्कारहरूमा विश्वास गर्दछौँ र हामी संस्कारी नेपाली हुन चाहन्छौँ। संस्कारी नेपाली। तसर्थ मलाई धार्मिक विवादमा फस्नु छैन, किनभने म एउटा धर्म विशेषको पक्ष लिएर विवाद गरेर अर्को धर्म मान्ने नेपाली जनतालाई फेरि चित्त दुखाउन पनि चाहन्न। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। हाम्रो सभ्यता त्यही हो, हाम्रो संस्कृति त्यही हो। त्यसकारण कसैलाई पनि दुःख नपरोस्, सबै सुखी हौँ, यही हाम्रो सभ्यता हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गुरुहरूको मार्ग सम्पूर्ण रूपमा एउटा कुरासँग सम्बन्धित छ, यो धर्मसँग सम्बन्धित छ। मेरो मार्ग सबै धर्मका जनताको सुखसँग सम्बन्धित छ। सर्वे भवन्तु सुखिनः, हाम्रो धर्मले त्यही भन्छ। त्यसकारण म हाम्रो सनातनमा विश्वास गर्दछु, हाम्रो संस्कृतिमा, हाम्रा संस्कारमा विश्वास गर्छु, हाम्रो सभ्यतामा विश्वास गर्छु र सहिष्णुतापूर्वक सबै मिलेर देश बनाऊँ, अगाडि बढौँ भन्ने आग्रह सबैमा गर्छु। धन्यवाद।